सबै मित्रहरूलाई मेरो आत्मवन्दन। PSSM नेपालको जुम लिङ्कमा उपस्थित हुनुभएका सम्पूर्ण सहयात्रीहरूलाई म हार्दिक कृतज्ञताका साथ अभिवादन गर्दछु, welcome गर्दछु। सदाझै हामी आज पनि आनापाना सती ध्यान गर्न गइरहेका छौँ। हामी आँखा बन्द गरौँ, हातलाई क्रस गरौँ, सकेसम्म हामी पलेटी मारेर बसौँ। पलेटी मार्न असमर्थ छौँ भने हामी खुट्टा पसारेर सोफामा, कुर्सीमा अथवा सहज आसनमा, जस्तो आसन बस्दाखेरि हामीलाई सहज हुन्छ त्यस्तो आसनमा बसौँ। यदि हामीलाई अन्य समस्या छ भने अडेस लागेर बस्न सक्छौँ, तर अडेस लागेर बस्दा पनि पछाडिको मेरुदण्डलाई सिधा राखौँ र टाउकोमा कुनै पनि अडेसा नलगाउँ, ढाडमा मात्रै लगाउँ। अनि लामो सास तानौँ र बिस्तारी सास छाड्दाखेरि रिल्याक्स अथवा शिथिल भएको भाव निकालौँ। लामो सासले भित्र होल्दाखेरि सो भनेको सकारात्मक ऊर्जा हामी भित्र जान्छ र बिस्तारै फाल्दाखेरि हाम्रो दिनभरिको थकान, दौडधुप, हाम्रा सबै समस्याहरू, हामीलाई कुनै पनि पिर छ, दुःख छ, दिनभरि थकाइ छ भने त्यो सबै हामी फाल्छौँ। त्यसैले सोहमको भावमा दिव्य ऊर्जा भित्र लिन्छौँ र थकानदेखि लिएर सम्पूर्ण मनमा उब्जेका सबै भावहरूलाई फाल्छौँ र लामो सास तान्छौँ। कमसेकम 3 चोटिदेखि 4-5 चोटि हामी यसरी लामो सास तान्छौँ र बिस्तारै हामी आफूलाई शिथिल तथा रिल्याक्स फिल गर्दै सास बाहिर फाल्छौँ। यसरी हामीले 3 देखि 5 सम्म गरिसकेपछि अब हामी हाम्रो ब्रह्मरन्ध्रबाट आएको ऊर्जालाई शरीरको तालुदेखि अनुहार हुँदै बिस्तारै हामी घाँटी, छाती, पाखुराहरू, नारीहरू, हत्केलाहरू हुँदै छातीबाट माथिल्लो पेट, तल्लो पेट, दुईटा तिघ्रा, घुँडा, पिँडुला, नलीखुट्टा हुँदै दुवै खुट्टाको पैतालासम्म लैजान्छौँ र त्यो लैजाने क्रममा उसलाई हामीले शरीरका अङ्ग अङ्गलाई प्रेमले रिल्याक्स अथवा शिथिल बनाउने भावले म मेरो ध्यान नसकिकन यो 40 मिनट शरीरको कुनै अङ्ग पनि हल्लाउने छैन भन्ने भावले अब पैतालाबाट कुर्कुच्चातिर हुँदै फेरि पिरुला, तिघ्रा र ढाडबाट ढाडको मेरुदण्डको मूलाधार चक्रबाट माथि उठ्दै स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्धि र आज्ञा हुँदै फेरि सहस्रारमा पुग्छौँ। यदि हामीलाई कुनै शारीरिक बिमारी छ, रुगा लगायत जिउ दुखेको छ भने यो प्रक्रियालाई हामीले 3 चोटि, 4 चोटि, 5 चोटि जति सक्छौँ दोहोऱ्याउन सक्छौँ। यसबाट हाम्रो शरीर स्क्यानिङ भएको जस्तो हुन्छ र शरीरमा आनन्द, शान्ति र बिमारी हटेर जान्छ।
अब हामी लामो श्वास फेर्दै श्वासमा एकछिन मनलाई केन्द्रित गरौँ। आएको श्वास र गएको श्वासमा हेर्दै हामी यो सोच्न सक्दछौँ कि मानव जीवन यो सम्पूर्ण ब्रह्माण्डको सृष्टिको अद्भुत रहस्यलाई जान्नको लागि म आएको हुँ। मेरो जीवन हिमालको उचाइ जस्तै उच्च जीवन हो। 84 लाख योनिहरूमा कसैले पनि यो महत्त्वपूर्ण रहस्योद्घाटन गर्न सक्दैन। म मात्र मानव जीवनमा आएको हुनाले म यो जान्ने चाहनाले आएको हुँ र आज म त्यसको गहिराईबाट त्यो जान्ने साधनामा जुटेको छु। जसरी हिमालको उचाइबाट बगेको झरना जस्तो सुकै बाधा व्यवधान, ढुङ्गा मुढा, बाढी पहिरो, बतास वा अखण्ड वर्षा भए पनि बाटो बाटोमा आउने रुख ढुङ्गा झारपात केहीले पनि उसलाई रोक्न सक्दैन। त्यो उचाइबाट आएको नदी समुद्रमा गएर लय हुन्छ। त्यो नै उसको अन्तिम लक्ष्य हो। यसै गरी मेरो पनि जीवनमा कैयौँ भौतिक दुःख, कष्ट, बाधा, विरोध आयो। ती सबै मेरो परीक्षाको लागि आएको हुनाले नदी जस्तै म पनि अनन्त ब्रह्ममा लय हुनको लागि म निरन्तर आफ्नो लक्ष्यमा अगाडि बढिरहन्छु। मेरो निरन्तरको प्रयासले म आफ्नो लक्ष्यमा अवश्य पुग्न सक्छु। म ब्रह्मस्वरूप भएको हुनाले जीवनमा आएका सबै घटनाहरू बादल जस्तै हुन्। म ब्रह्मस्वरूप आत्मा हुँ, जो गगन जस्तै स्वतन्त्र र विशाल छ, अटल छ। म पनि आफ्नो लक्ष्यमा यसै गरी अगाडि बढ्छु। मलाई मेरो लक्ष्यबाट कुनै कुराले पनि बाधा व्यवधान ल्याउन सक्दैन। यी सबै भौतिक दृश्यहरूको म द्रष्टा हुँ। मनमा यो भाव ल्याएर हामीले जुनसुकै बेला पनि चेतनाद्वारा आफूलाई अन्तर्मुखी बनाउनु पर्छ। कुनै बेला भूतकालीन कुराहरूले र कुनै बेला भविष्यका कुराहरूले गाँज्न सक्छ। त्यस बेला चेतनाको लट्ठीद्वारा भूत र भविष्यलाई धकेलेर आफूमा आउनुपर्छ। म स्वयं अनन्तताको गहिराईमा जानको लागि जसरी एउटा नदीको लक्ष्य समुद्र हुन्छ, त्यसै गरी मेरो लक्ष्य ब्रह्ममा लय हुने भएको हुनाले मलाई पनि कुनै पनि कुराले पछि पार्न सक्दैन भन्ने भाव लिएर हामीलाई मनमा कुरै कुरा आउन नदिएर आएको श्वास र गएको श्वासलाई हेर्दै 40 मिनटसम्म शरीरलाई हलचल नगरिकन लामो सास फेर्दै अब हामी मधुरो मिठो धुनमा।
हामी आएको श्वास र गएको श्वासलाई हेर्छौँ। हामी भूत र भविष्यमा जाँदैनौँ। भूत र भविष्यले हामीलाई विनाशतिर लैजान्छ, मृत्युमा लैजान्छ। हामी वर्तमानमा बसेर श्वासलाई हेर्छौँ। म शरीर होइन, तर यो शरीरको प्रयोगद्वारा म आफूले आफूसम्म पुग्ने यात्रा हो। त्यसैले यो शरीरको सहयोगबाट चेतनाको शक्तिबाट, चेतना रूपी हतियारबाट आफैभित्र विद्यमान विराट स्वरूप ब्रह्मसँग हामी साक्षात्कार हुन सक्छौँ। त्यो नै सत र चितको मिलन हो, जसलाई सच्चिदानन्द भनिन्छ। सत भनेको सत्य, आत्मस्वरूप, चित भनेको चेतना। चेतनाद्वारा सत्यलाई भेट गराएको नै अवस्था सच्चिदानन्द हो। जुन अवस्थामा हामी भौतिक शरीरबाट बाहिर ब्रह्मस्वरूपमा आफूलाई पाउँछौँ, अनन्तताभित्र पाउँछौँ, तब हामीलाई यो भौतिक शरीर, हात, खुट्टा, टाउको, बुद्धि, मन भन्ने कुनै पनि भाव रहँदैन, कसैसँग पनि सम्बन्ध हुँदैन। हामी मात्रै सच्चिदानन्दमा आनन्दित हुन्छौँ। अझै हामी 5 मिनट समय बाँकीमै छौँ। अझै पनि हामीले आफूलाई स्क्यानिङ गरेर शरीरलाई स्वस्थ बनाउन सक्छौँ। आएको श्वास र गएको श्वासमा हेर्ने। यो प्रक्रिया गर्दाखेरि हाम्रो मेरुदण्डमा भएको चक्र अथवा शरीरको कुनै पनि भागमा कुनै स्पन्दन भएको छ भने त्यसमा हामी भित्री आँखाले हेर्न सक्छौँ। यसरी हामीले भित्र आँखाले अथवा भित्री चेतनाले त्यहाँ पुगेको अवस्थामा त्यहाँको हिलिङ हुन सहज हुन्छ। अब हामी आँखा नखोलिकन मनमा नै भन्नेछौँ, मैले आत्माको उन्नति तथा अनुभवको क्रममा लिएका मेरा अनन्त जीवनहरूमा मबाट जानी नजानी अज्ञानतावश आफ्नो व्यक्तिगत स्वार्थको लालचमा यहाँ उपस्थित हजुरहरूमध्ये जुनसुकै आत्मालाई पनि जुनसुकै जीव राशिको अवस्थामा जस्तो सुकै दुःख, कष्ट, यातना या मबाट भएको अपराधको लागि मेरो अज्ञानतावश भएको अपराधको लागि मलाई क्षमा गरिदिनुहोस्। त्यसै गरी हजुरहरू जुनसुकै अवस्थामा, जुनसुकै जीव राशिको अवस्थामा भए पनि मलाई मेरो अनन्त यात्रामा जस्तो सुकै दुःख, कष्ट, यातना या अपराध गर्नुभएको छ भने पनि म हृदयदेखि नै हजुरहरू सबैलाई क्षमा गर्दछु। हजुरहरू पनि आत्माको उन्नतिको क्रममा अगाडि बढ्नुहोस्। यसै गरी मलाई जन्म दिनुहुने माता पिता, मेरा पूर्वजहरू, अग्रजहरू, गुरुवरहरू र दिव्य आत्माहरू, ब्रह्मर्षि पितामह, अन्य देवी देवताहरू, भगवान साई बाबा लगायत सम्पूर्ण दिव्यात्माहरूप्रति, अवतारहरूप्रति म आभार तथा कृतज्ञता व्यक्त गर्दछु। समस्त लोका सुखिनो भवन्तु, समस्त लोका सुखिनो भवन्तु, समस्त लोका सुखिनो भवन्तु। सर्वे भवन्तु सुखिनां, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। पञ्चतत्व लगायत सम्पूर्ण सृष्टि, सम्पूर्ण जीवराशिप्रति आभार तथा कृतज्ञता व्यक्त गर्दै यस धरामा यस बेला म यो शरीरमा आएर, यो स्वस्थ शरीरमा आएर, यो सुन्दर शरीरद्वारा यो आत्मा उन्नतिको बाटोमा लाग्न पाएकोमा म आफ्नो शरीरप्रति कृतज्ञता व्यक्त गर्दछु, आभार व्यक्त गर्दछु। म मेरो शरीरको अङ्ग अङ्गलाई प्रेम गर्छु। अब हामीले आफ्नो हात आँखामा राखेर बिस्तारै भित्रै आँखा खोल्न सक्छौँ र सबै शरीरमा स्पर्श गर्दै हामी आँखा खोल्न सक्छौँ। यस ध्यानमा 40 मिनटसम्म शान्तपूर्वक बसेर ध्यानमा सघाउ पुर्याउनु भएको र सबैतिर ऊर्जा वितरण गर्न हजुरहरू सक्षम हुनुभएकोमा सबैप्रति आभार तथा कृतज्ञता व्यक्त गर्दछु। Thank you, thank you so much. अब हामी पानी चार्ज गर्छौँ। यो पानी चाहिँ एउटा एक्जाम्पल मात्रै हो। हामीले हरेक खाना खाँदाखेरि एकचोटि स्मरण गर्नुपर्छ त्यो खानाको महत्त्व। त्यस्तै गरी यो पानी पनि सारा सृष्टिमा पञ्चतत्व अनिवार्य छ। त्यस्तै गरी पञ्चतत्व मध्येको वायु पछिको प्रमुख स्थान जलको छ। यो सृष्टिमा सबै minerals kingdom, plant kingdom, animal kingdom र ह्युमन बिङ सबैको लागि पानी अत्यन्त उपयोगी र लाभदायक छ। सम्पूर्ण दैवी ऊर्जा यसमा समाहित छ। त्यसैले यो चार्ज भएको पानीले मलाई पनि एउटा सम्पूर्ण ज्ञान, शान्ति, प्रेम प्रवाहित भएर दैवी शक्तिलाई म सञ्चय गर्न सकौँ भन्दै पानी पिउँ। Thank you, Vijayji. Thank you so much.
Thank you, thank you, thank you Pramila ma'am, यो सुन्दर गहन एकदम गहिरो ध्यान, ऊर्जावान ध्यानको लागि हजुरलाई धन्यवाद।